हेलो हेलो, नमस्ते सबैजनामा। म चाहिँ आज तपाईँहरूलाई एउटा स्टोरी जस्तो टाइपको चाहिँ मेरो सपना के थियो पहिला भन्ने कुरा, पहिला भन्दा पनि पहिला पनि अहिले पनि त्यही नै कायम छ होइन। त्यो बारेमा चाहिँ तपाईँहरूलाई एउटा छोटो जानकारी दिन्छु भनेर चाहिँ एउटा स्टोरी टेलिङ जस्तो टाइपको चाहिँ भिडियो सुट गर्न गइरहेको छ। यो कुर्ची कस्तो यो एकातिर पल्टेर ढुङ्गा हाल्नु पऱ्यो क्या, यो गडेरै भएन। म चाहिँ अहिले ठ्याक्कै यो मेरो घरभन्दा तलतिर यो पुरै जङ्गल जस्तो टाइपको छ, त्यहाँ चाहिँ टक्कै यो कुर्सी लिएर आएर मजाले बसिरहेको छु शीतलमा होइन। अनि मेरो मेन ड्रिम म तपाईँहरूलाई भन्छु, मेरो चाहिँ एकदमै ठुलो ड्रिम थियो क्या। मोबाइल त यहाँ राख्यो भने खस्ला फेरि। हामी नर्मल मान्छेहरूले जसरी हामी भोलि गएर घर बनाउँछु, गाडी किन्छु अथवा मोटरसाइकल किन्छु, यस्तो गर्छु त्यो गर्छु भन्ने त्यस्तो ड्रिमहरूभन्दा पनि मेरो चाहिँ एकदमै धेरै नै ठुलो ड्रिम थियो, ड्रिम छ अहिले पनि। अनि त्यो चाहिँ मैले हार मानेको छैन अझसम्म पनि। मेरो अहिले मेन्टल्ली विक भए पनि, मेरो मेन्टल स्टेट जस्तो भए पनि, मेरो मेन्टल स्टेटको बारेमा तपाईँहरूले भिडियो पनि हेरिराख्नु भएको छ होइन, के छ कस्तो छ भन्ने कुराहरू अब बिस्तारै अपडेट हुँदै जान्छ। म त्यो भिडियो पनि हाल्दै गर्छु होइन। हस्पिटलले अब के भन्छ भन्ने कुरा अब त्यही अनुसारले फलो गर्दै जानुपर्ने भयो। मैले चाहिँ सकेसम्म अब आफू स्ट्रङ हुनलाई खोजिरहेको छु। अनि त्यही भएर सोसल मिडियाहरू यताउति कसैसँग कन्ट्याक्ट गर्ने यस्तो केही पनि छैन क्या, सबै बन्द गरेर नेगेटिभ कुराहरू जे जे आउँछ त्यो सोसल मिडियाहरूमा त्यस्तो सबै ब्लक गर्नको लागि चाहिँ मैले केही पनि चलाएको छैन होइन। सिर्फ यो युट्युब मात्रै भिडियोहरू एडिट गर्छु, हाल्छु, सर्ट्स हाल्छु, त्यति मात्रै काम गरिरहेको छु। अनि त्यही आफ्नै भिडियोको रियाक्सनहरू हेर्छु, अरू केही पनि गर्दिनँ म काम। अनि सिधै फोनमा आएको फोनहरू चाहिँ उठाउँछु होइन, मेरो कम्पनीको कामहरू हुन्छ। अनि त्यही भएर त्यसरी चाहिँ मैले आफूलाई म्यानेज गरेर अगाडि बढिरहेको छु। अनि अहिले यो स्थितिबाट म कसरी चाहिँ मैले आफूलाई सम्हालिरहेको छु भन्ने कुराहरू पनि म यसको बारेमा भिडियो अलिक पछि बनाउँछु, तपाईँहरू सबैलाई यो कुरा सजिलो होस् भन्नको लागि। अनि मेन कुरा चाहिँ अब मेरो ड्रिम चाहिँ के थियो भन्ने कुरा त्यतातिर फोकस गरौँ है त। म चाहिँ सानैदेखि के कतिमा भन्दाखेरि लगभग त्यही 2 कक्षामा पढ्थेँ होला जस्तो लाग्छ। मेरो एकजना देवनारायण सर भन्ने हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ ठुलो भएपछि के भन्छस् भनेर सोध्नु भएको थियो मलाई। अनि मैले चाहिँ म पाइलट बन्छु भनेर भनेको थिएँ कि। त्यो चाहिँ सानैदेखि नै म पाइलट बन्छु भन्ने चाहिँ एउटा मनमा थियो होइन। कस्तो कस्तो हुन्छ होला माथि आकाशमा उड्दाखेरि भन्ने थियो कि। कहिलेकाहीँ बाहिर आँगनमा यसरी सुतिराख्दाखेरि बिहान बिहान पुस माघमा चिसो चिसो घाम आउँथ्यो नि, के अरे चिसो चिसो मौसममा तातो तातो घाम आउँदाखेरि चाहिँ अनि यसरी सुतेर माथि आकाशतिर हेऱ्यो भने चाहिँ हेलिकोप्टर अथवा जहाजहरू गइरहेको हुन्थ्यो। अनि कस्तो हुन्छ होला है त्यसरी आकाशमा उड्नु पायो भने अथवा आफैले उडाउनु पायो भने भन्ने थियो कि मलाई। अनि त्यहाँदेखि चाहिँ पाइलट बन्ने सपना जागेको हो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ त्यो पाइलट बन्ने सपना चाहिँ कन्टिन्यू भइराख्यो। अनि त्यसपछि ठुलो हुँदासम्म पनि त्यही बस्यो क्या। अनि त्यसपछि 11 12 सकेपछि चाहिँ पाइलट पढ्ने भन्ने सोचाइ पनि थियो, तर आर्थिक स्थिति अनि त्यसपछि पारिवारिक समस्या यस्तो कुराहरूले गर्दाखेरि त्यो सम्भव भएन। अनि त्यसपछि चाहिँ म चाहिँ यता कोरियातिर हानिएको छु कि। अनि त्यसपछि चाहिँ यो कोरियातिर हानिएपछि चाहिँ अनि त्यो कमाएर गर्छु भन्ने सोचाइ थियो पहिलेदेखि। म तपाईँहरूलाई यहाँ पनि देखाउँछु होइन, मैले इभन मोबाइलमा पनि यो वालपेपरै राखेको छु कि यसरी यो। अनि त्यसपछि चाहिँ पछि ठुलो भएपछि चाहिँ के भयो भन्दाखेरि आफूले अरूलाई उडाउनु भन्दा पनि आफ्नै पर्सनल प्राइडको लागि आफैले लिएर आफ्नै कामको लागि चाहिँ उडायो भने चाहिँ कस्तो हुन्छ होला है भन्ने सोचाइ आयो कि पछि चाहिँ। अनि यो ड्रिम भनेको त एकदमै ठुलो हो। अनि त्यसपछि यसलाई पुरा गर्नको लागि भनेको त एकदमै धेरै मिहिनेत चाहिन्छ नि त, मिहिनेत अनि त्यसपछि अनुशासन अनि त्यसपछि यो सबै कुरा चाहियो। अनि धेरै नै गाह्रो काम हो नि त यो त, धेरै नै गाह्रो लक्ष्य अनि त्यसपछि एकदमै ठुलो लक्ष्य पनि भयो। अनि त्यही हुनाले पनि मैले अहिले यो के अरे मानसिक अवस्था यस्तो अवस्थामा रहेर पनि कोरिया छोडेर गएको छैन। म यदि यस्तो सपनाहरू हुन्थेन अथवा एकदम फुल्ली होइन फुल्ली सपोर्ट गर्ने यस्तो केही कोही हुन्थ्यो भने चाहिँ म अहिले यो के अरे कोरिया छोडेर नेपाल गइसकेको हुन्थेँ कि। म मेरो पहिला आउने बित्तिकै यो दोस्रो कार्यकाल आउने बित्तिकै एकपल्ट खुट्टा पनि नराम्रोसँग मर्केको थियो। त्यति बेला पनि लगभग एक हप्ता जति काम गर्न सकेको थिइनँ। राम्रोसँग काम त पछिसम्म पनि गर्न सकिनँ। अहिले पनि अलि राम्रोसँग त्यो खन्च्याङ्ग भयो भने चाहिँ दुख्छ होइन यहाँ।
अनि त्यसले पनि समस्या दियो। अनि त्यो बेलामा पनि मलाई घर जान मन लागेको थियो। यहाँ आइसकेपछि दुईपल्ट यस्तो भयो। अहिले यो के अरे योभन्दा 2 महिना अगाडि जुन चाहिँ घटना घट्यो त्यसले चाहिँ मेरो मानसिक अवस्था खराब भएको बेलामा चाहिँ अब सक्दिनँ जान्छु भन्ने सोचाइ थियो। अनि फेरि अर्कोतिर अब आफ्नो अब छोरा मान्छे भएर जन्मिसकेपछि परिवारको जिम्मेवारी आफ्नै काँधमा हुन्छ। भोलि गएर आफैले ज्यान परिवार हेर्नुपर्ने हुन्छ। जसले जे जे भने पनि हेर्नुपर्ने त छोरा मान्छेले हो नि त। अनि त्यही भएर त्यो कुराहरू पनि सम्झेर मलाई दह्रो बनाएर सम्हालेर बसिरहेको छु होइन। कसरी लोत्रेर काम गरिरहेको छु अनि त्यसपछि कसरी आफूलाई सम्हालिरहेको छु भन्ने कुराको चाहिँ म पछि भिडियो बनाउँछु। अहिले चाहिँ मेरो सपनाको बारेमा अनि त्यसपछि के अरे यही आफैले एउटा के अरे हेलिकोप्टर किनेर आफैले उडाएर आफ्नै पर्सनल कामको लागि यताउता हिँड्यो भने चाहिँ कस्तो हुन्छ होला है भन्ने फिलिङ चाहिँ पहिल्यैदेखि आइरहेको थियो कि। अनि मैले चाहिँ यो कुरा चाहिँ आज तपाईँहरूलाई सेयर गरेको छु। सेयर गर्नु पाउँदा मलाई हल्का पनि भएको छ, अलिक खुसी पनि भएको छ होइन। मैले चाहिँ 35 वर्षभित्र गर्छु भन्ने लक्ष्य थियो, तर के कारणले भएन, किन भएन भन्ने कुरा चाहिँ पछि विस्तारमा भनौँला। अहिले अब बिस्तारै मेरो कथाहरू म तपाईँहरूलाई सुनाउँदै जान्छु, किनभने मानसिक अवस्था साह्रै नै बिग्रेको हुनाले काम अहिले त्यति राम्रोसँग गर्न सक्ने स्थितिमा छैन। अनि त्यसैले बोल्दाखेरि पनि एकदमै विचार गरेर बोल्नुपर्ने हुन्छ। डक्टरले के भन्यो भन्ने कुरा मैले त्यो कुराहरू सबै कुराहरू फिल्टर गरेर तपाईँहरूलाई भिडियोमा भनिरहेको छु। सबै कुरा सेयर गर्नु मिल्दैन अहिले होइन। अहिले सबै कुरा सेयर गर्न मिल्दैन र मिल्ने कुराहरू पनि छैन कि। डक्टरले भनेको, इभन डक्टरले भनेको कुराहरू पनि सेयर गर्नु मिल्ने छैन। कति धेरै कुराहरू छ कि भनेको होइन। म पछि मिल्यो भने त्यो रेकर्डहरू, डक्टरले भनेको रेकर्ड अनि त्यसपछि डक्टरले लेखेर दिएको यो कुराहरू सबै तपाईँहरूलाई फ्ल्यास गर्ने ट्राई गर्नेछु, मिलेछ भने। नमिल्यो भने चाहिँ फिल्टर गरेर जति मिल्छ त्यति गर्छु। अनि आज चाहिँ एउटा छोटो यो के अरे मिनी भ्लग जस्तो टाइपको चाहिँ बनाउँछु भनेर सोचेको थिएँ होइन। अब हेर्दा हेर्दै चाहिँ ठ्याक्कै 8 मिनट हुन लागेछ, कति 7 मिनट 25 सेकेन्ड भयो। म ठ्याक्क लगभग 8 मिनट जति भएपछि बन्द गर्छु। म चाहिँ अहिले यो सुनसान ठाउँमा आएर यसरी बसिरहेको थिएँ कि। अनि त्यसपछि म मेरो ड्रिमको बारेमा चाहिँ मेरो भ्युवरहरूलाई पनि भनिदिन्छु भन्ने सोचाइ आएको भएर चाहिँ अनि मैले आज यो फ्ल्यास गरिदिएको। म चाहिँ यो यस्तो जङ्गल, यो जङ्गल जस्तो टाइपको यहाँ पुरै यस्तो यो रुखहरू छ, यस्तो शान्त ठाउँमा आएर बसेको छु। अनि मेरो घर चाहिँ यहीँ पछाडिपट्टि छ, छेकिएको छ, देख्दैन। म ठ्याक्क चाहिँ यो बिचमा आएर बसेको छु होइन। अनि यो कुर्सी छ, तर लामखुट्टे चाहिँ आइरहेको हुन्छ। लामखुट्टे आयो भने शीतलमा यसरी बस्नु मजा आउँछ। यस्तो गर्दाखेरि मनमा कुराहरू त खेल्छ खेल्नु त, तर अलि एकान्त ठाउँमा बस्यो भने चाहिँ बिस्तारै त्यो माइन्ड फ्रेस हुन्छ कि भन्ने सोचाइ छ कि मेरो। अनि त्यही भएर चाहिँ यहाँ आएर बस्छु। मलाई बोर लाग्दा अनि त्यसपछि टेन्सन हुँदाखेरि होइन, यहाँ आएर आनन्दले के अरे यहाँ चाहिँ अब चराहरू पनि आएर बसिरहेको हुन्छ, कराइरहेको हुन्छ। अनि त्यसपछि हावा पनि कहिलेकाहीँ सिर्र चल्यो भने पातहरू उरेर झर्छ, अनि छुट्टै एउटा आनन्द आउँछ कि होइन, मेडिटेसनहरू गर्दाखेरि पनि। अनि हस्, म चाहिँ आज तपाईँहरूलाई सिर्फ यही एउटा मेरो ड्रिम चाहिँ के अरे के थियो भन्ने कुरा चाहिँ सेयर गर्न आएँ। अनि हेरेर साथ दिनुभयो अन्तिमसम्म, त्यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला होइन। Bye bye, take care.